नमस्कार, यहाँलाई हाम्रो युट्युब च्यानल नयाँ संसारमा स्वागत छ। आज म तपाईहरुलाई यस भिडियोद्वारा 6 नेपाली नायिकाहरू जसले धेरै पढेका छन् यस विषयमा केही चर्चा गर्नेछु। नेपाली चलचित्र क्षेत्रमा केही यस्ता नायिकाहरू छन् जो अभिनयमा मात्र नभएर पढाइमा पनि एकदमै अब्बल छन्। आज हामी तिनै नायिकाहरूको बारेमा कुरा गर्दैछौँ। हेर्नुहोस् कसले कति पढेका छन्।
यस्तै थप महत्त्वपूर्ण नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला।
सञ्चिता लुइटेल। उनी नेपाली चलचित्र क्षेत्रमा कुनै समयकी चर्चित नायिका हुन् जसको अहिले पनि चलचित्रहरू रुचाइएको छ। उनले सुपरस्टार निखिल उप्रेतीसँग विवाह गरेकी हुन्। अहिले उनी दुई सन्तानकी आमा भइसकेकी छन्। सुन्दर नायिका सञ्चिताले पद्मकन्या क्याम्पसबाट समाजशास्त्रमा एमए गरेकी हुन्। केकी अधिकारी। उनी पनि नेपाली चलचित्र क्षेत्रकी धेरै पढेकी नायिका हुन्। उनले ह्युमन रिसोर्स म्यानेजमेन्टमा स्नातकोत्तर गरेकी छन्। उनले आफ्नो करियरको सुरुवात चलचित्र स्वरबाट गरे पनि उनलाई मसान चलचित्रले एकाएक चर्चामा ल्याएको थियो। पछिल्लो समय उनले धेरै चलचित्रहरू आइरहेका छन्। त्यसैले केकीले अहिले आफ्नो अभिनय र पढाइ दुवैलाई एकैसाथ अगाडि बढाइरहेकी छन्। त्यस्तै ऋचा शर्मा। उनी पनि नेपाली चलचित्र जगतमा व्यवस्थापन संकायमा स्नातकोत्तर गरेकी नायिका हुन्। 34 वर्षीय ऋचाले जर्मनी र फ्रान्समा कलाकारिताको पनि अध्ययन गरेकी छन्। उनले नेपाली चलचित्र फर्स्ट लभबाट डेब्यू गरेकी हुन्। पहिलो समय, मेरो लभ स्टोरी र हाई वेब सँगै थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेकी छन्। उनीद्वारा अभिनीत लुट र टलकजन भर्सस टुल्के सर्वाधिक रुचाइएको चलचित्र हो। निशा अधिकारी। उनी पनि नेपाली चलचित्र क्षेत्रमा धेरै पढेकी नायिकाको सूचीमा पर्छिन्। निशाले अमेरिकाबाट फिल्म र सामाजिक विज्ञानमा स्नातक अध्ययन गरेकी हुन्। उनले नेपाली चलचित्र जगतमा मिसन पैसाबाट डेब्यू गरेकी हुन्। तर उनी चलचित्र बाहेक विभिन्न साहसिक कुराहरूमा सहभागी हुन्छिन्। उनले सन् 2013 मा सगरमाथाको सफल आरोहण पनि गरिन्। उनले क्रिकेटर शरद बेस्वारसँग विवाह बन्धनमा बाँधिएसँगै एक सन्तानकी आमा बनिन्। अहिले निशा पति र आफ्नो बच्चासँग अमेरिकामा बस्दै आएकी छन्। रिमा विश्वकर्मा। रिमाले चलचित्र क्षेत्रमा अङ्ग्रेजी र मास मिडियामा स्नातक गरेकी मोडल हुन्। उनले चलचित्रमा अभिनय गरेर भन्दा पनि कार्यक्रम प्रस्तोता र मोडल बनेर नै धेरै चर्चा कमाएकी छन्। उनी बहुचर्चित रियालिटी सो नेपाल आइडलको प्रस्तोता पनि हुन्। प्रियंका कार्की। उनी पनि व्यावसायिक चलचित्र छक्का पन्जाको अपार सफलतापछि र आयुष्मान जोशीसँगको प्रेम सम्बन्धको कुराले अहिले निकै चर्चामा छन्। उनले नेपाली चलचित्र थ्री लभर्सबाट डेब्यू गरेकी थिइन्, जसको पछिल्लो समय धेरै चलचित्रहरू आइरहेका छन्। उनलाई पनि धेरै फ्यानहरूले धेरै पढेकी नायिका भनेर चिन्दछन्, किनभने उनले अमेरिकाको युनिभर्सिटी अफ अल्बामाबाट चलचित्रमा डिप्लोमा गरेकी छन्। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोला र हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।